भनेको छ सर। अब
होइन, अहिले त राज्य नै लागि परेको नि त होइन, त्यो हुँदाखेरि हुन्छ होला कतै न कतैबाट।
राज्य नै लागि पऱ्यो।
हजुर यतै
खेल्ने मैदान हो यो, हामीले त गरिरहनु पऱ्यो नि, सक्नु पऱ्यो।
हो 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 बन्दैछ। हामी यस्तो बुढोपाको मान्छेहरू बसिरहेको काम गर्न कतिको मजा आइरहेछ होइन?
हजुर, मजा आइरहेछ सर, काम गर्ने मजा आइरहेछ हामीलाई त एकदम।
किन होला, किन होला भन्नुहोस् त।
त्यो आफ्नो छोरा नातिहरू खेल्न पाउँछन् आफू मरे पनि, यसको लागि हामीलाई हजुर हो आफ्नो नेपालको इज्जत पनि बढ्यो आफ्नो देशको।
हो, गर्वको विषय होइन, आफ्नो देशमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बन्दैछ।
यति बनाउनलाई हामी धर्म सुन्तलीको पालादेखि नै म सुरुवातको मान्छे हो।
ए है,
हजुरको सुरु नै मैले परिचय कार्डै बनाएको हुनाले अहिले पनि मैले यहाँ काम गरिरहेको छु। यो सकेपछि बल्ल छोड्ने हो, नत्र छोड्ने।
दर्शक तपाईँलाई स्वागत छ अर्को नयाँ भिडियोबाट। अहिले म चाहिँ यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माणाधीन यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला यो स्थलबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। अघिल्लो एपिसोडहरूमा तपाईँलाई यो क्षेत्रको चाहिँ अहिले जुन पछिल्लो समय जुन निर्माण कार्य भइरहेको थियो त्यसको बारेमा तपाईँलाई अवगत गराएको थिएँ भने आज चाहिँ तपाईँलाई पछिल्लो अपडेट यहाँ निर्माण सम्झौता भए पश्चात कसरी काम अगाडि बढिरहेको छ त यो रङ्गशाला निर्माणको यो पछिल्लो ताजा अपडेट तपाईँलाई आजको भिडियोबाट राख्ने कोसिस गर्दैछु। मेरो भिडियोलाई अन्तिम समय हेर्नुहोला है त। दर्शकवृन्द, तपाईँलाई अघिल्लो एपिसोडमा यहाँनिर जुन जुलाई 7 मा नयाँ कम्पनी हिमालयन जुन कालिन्चोक रिबिआरबाट सम्झौता भए पश्चात यहाँनिर चाहिँ सरसफाइको कार्यक्रमहरूदेखि लिएर यो यसको प्यारपेट निर्माणको लागि जुन एउटा सोलिङ, ढुङ्गाको सोलिङ निर्माणको लागि जुन सम्माउने कामहरूदेखि लिएर ढुङ्गा राख्ने कामहरूको अघिल्लो एपिसोडबाट दिएको थिएँ भने नयाँ अहिले अपडेट के भइरहेछ म तपाईँलाई त्यसतर्फ लैजान चाहन्छु। अहिले तपाईँहरू देखिरहनु भएको छ यो मैदान स्थलमा केही समय अगाडिको एपिसोडमा घाँसे मैदान थियो, धेरै नै घाँसहरू थिए। अहिले यसरी यो यहाँनिरको घाँसहरू पनि यसलाई सम्माउने निकाल्ने कामहरू भइरहेको छ र यसलाई चाहिँ अब यो सायद लाग्छ यो खरको लगायतको अन्य प्रजातिको घाँसहरू थियो, यसलाई फालेर अब नयाँ किसिमको चाहिँ दुबोहरू लगाउने कामहरू हुन्छ होला, त्यो किसिमको कामहरू अगाडि बढेको छ। अहिले यहाँनिर चाहिँ देख्नु भएको छ यसरी ढुङ्गाको सोलिङहरू पनि अहिले लगाइसकेको अवस्था छ यो एउटा खण्डमा, र पछाडिको खण्डमा माटोलाई फिलिङ गर्ने कार्य लगायतको त्योभन्दा पश्चात पनि पछाडि ढुङ्गाको सोलिङको कार्यहरू भइरहेको अवस्था छ। म तपाईँलाई बाँकी काम के के छ त यहाँनिर अहिले जनशक्ति मेन पावर पनि अलिकति बढेको अवस्था छ अघिल्लो दिनहरूभन्दा अलि धेरै मान्छेहरू अहिले यहाँ काम गरिरहेको हामी देख्न सक्छौँ। तपाईँलाई कार्यक्षेत्र स्थलतर्फ लैजान्छु है त। हामी देख्छौँ यो बिचको मैदान क्षेत्रमा अहिले यसलाई चाहिँ जुन घाँसहरू थियो त्यसलाई चाहिँ अहिले चाहिँ जेसिबीले यसलाई निकाल्ने कामहरू भइरहेको छ। माटोको थुप्रोहरू हामी देख्न सक्छौँ, घाँसहरूलाई त्यो दुबोहरूलाई एकै ठाउँमा जम्मा गर्ने कामहरू भइरहेको छ र चाहिँ यो नयाँ संरचनामा नयाँ किसिमको चाहिँ बिरुवा अर्थात् दुबो लाउने कामहरू हुन्छ। र यहाँनिर अहिले धमाधम यो सोलिङको लागि तयारी अवस्थाको लागि अहिले जेसिबीबाट यसलाई माटो फिलिङ गर्ने र सम्माउने कामहरू भइरहेको छ। दर्शकवृन्द, अहिले चाहिँ यहाँनिर यसरी माटोलाई समाउने सानो रोलर यसरी यहाँनिर प्रयोग गरिएको छ, किन भित्री खण्डहरूमा ठाउँ ठाउँमा चाहिँ अलिअलि माटोलाई समाउनको लागि यो सानो रोलर उपयुक्त हुन्छ। त्यसरी काम चाहिँ अहिले धमाधम तीव्र गतिमा हामी भइरहेको पाउन सक्छौँ। दर्शकवृन्द, अहिले चाहिँ म यो रङ्गशालाको चाहिँ यो पश्चिमी दक्षिण क्षेत्रमा रहेको छु। यो क्षेत्रमा अहिले काम धमाधम भइरहेको छ। यसरी माटोलाई यहाँ फिलिङ गर्ने, त्यसपछि आएर यो ढुङ्गालाई अलि सोलिङ मिलाउने कामहरू तीव्र रूपबाट भइरहेको छ। अहिले तपाईँलाई यहाँको दृश्य जोडिसकेको छु। यहाँ चाहिँ ठुलो विशाल यी पिलरहरूको बिचमा यहाँनिर चाहिँ पहिलो कार्य भनेको चाहिँ यसलाई ढुङ्गाको सोलिङ गर्ने, त्यसपछि यसलाई पिसिसी ढलान गरिसके पछाडि बल्ल यसको पछाडिको अरू प्याराफिटको संरचनाहरू बढाउने कुरा चाहिँ अब रहेको छ। अहिले यहाँनिर देख्नु भएको छ, यहाँ काम धमाधम भइरहेको छ। हामीले अघिल्लो एपिसोडमा भिडियो बनाएका थियौँ, त्योभन्दा आज जनशक्ति मेन पावर पनि धेरै नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ काम चाहिँ तीव्र गतिमा गइरहेको छ। एग्रिमेन्टको सम्झौता अनुसार 30 महिनाभित्रमा यो कम्प्लिसन गर्ने अथवा पूर्ण सफल यसलाई चाहिँ कम्प्लिट गर्ने भन्ने जुन ठेक्का सम्झौताको चाहिँ हामीले लिएका छौँ, त्यो अनुरूपको मेन पावर पनि अहिले यो पश्चिमी क्षेत्रमा अहिले धेरै नै मेन पावरले यसरी काम गरिरहनु भएको छ भने पूर्वतर्फ पनि यसरी नै जनशक्ति मेन पावर लागेर त्यतापट्टि पनि काम भइरहेको छ। अहिले तपाईँलाई त्यस्तातर्फ पनिको भिडियो पनि तपाईँलाई जोड्नेछु।
खेल्ने मैदान हो यो, हामीले त गरिरहनु पऱ्यो नि, गर्नुपर्ने।
हो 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 बन्दैछ। कतिको मजा आइरहेछ काम गर्न, कतिको मजा आइरहेछ होइन?
हजुर, मजा आइरहेछ सर, काम गर्न मजा आइरहेछ हामीलाई त, खुसीको साथ एकदम।
किन होला भनिदिनुहोस् त।
त्यो आफ्नो छोरा नातिहरू खेल्न पाउँछन् आफू मरे पनि, यसको लागि हामीलाई हो आफ्नो नेपालको इज्जत पनि बढ्यो आफ्नो देशको।
हो, गर्वको विषय होइन, आफ्नो देशमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बन्दैछ।
यति बनाउनलाई हामी धर्म सुन्तलीको पालादेखि नै म सुरुवातको मान्छे हो।
ए है,
हजुरको सुरु नै मैले परिचय कार्डै बनाएको हुनाले अहिले पनि मैले यहाँ काम गरिरहेको छु। यो सकेपछि बल्ल छोड्ने हो, नत्र छोड्दिनँ।
यहाँ काम गर्दाखेरि गर्व फिल गर्नुभएको छ होइन?
हजुर हजुर,
हामी लाग्छ यति धेरै मेन पावरहरू काम गरिरहँदाखेरि समयमै यसको चाहिँ पूर्णता अथवा यसको चाहिँ सम्पन्नता हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो अनुसारको काम अहिले एग्रिमेन्ट पश्चात चाहिँ बढिरहेको छ।
होइन, अहिले त राज्य नै लागि परेको नि त होइन? त्यो हुँदाखेरि जुटाउला कतै न कतैबाट।
हजुरहरू यतै नजिकै हुनुहुन्छ कि टाढादेखि?
बजेट त हो होइन, बजेट जुटाउँदै जाने हो भने त बन्ने हो कुरा हो।
हजुर नजिकै हुनुहुन्छ कि टाढाबाट यहाँ आउनुहुन्छ काम? दर्शकवृन्द, अहिले तपाईँलाई देखिरहनु भएको छ यो प्याराफिट को निर्माणको क्रममा यो पाँचवटै स्टेप यो सामान्य प्याराफिट बनिसकेको अवस्था हो भने अब योभन्दा माथिल्लो हाई लेभलको चाहिँ अप्पर यसको चाहिँ स्टेपहरू बनाउनका लागि प्याराफिट बनाउने निर्माणको लागि यहाँनिर अहिले यो संरचनामा अहिले माटो समाउने, त्यसपछि ढुङ्गाको सोलिङ गर्ने कामहरू भइरहेको छ। यो नयाँ सम्झौता पश्चात अहिले कामलाई तीव्रता दिएको छ। यो 30 महिनामा सम्पन्न गर्ने यो रङ्गशालाको जुन कार्य अगाडि बढिरहेको छ। अब दुवैतर्फ हामीले अहिले मेन पावरहरू प्रशस्त मात्रामा काममा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। त्यो हुनाले पनि अब यो समयमै सकिन्छ भन्ने हामीलाई लाग्छ। यसरी यो धमाधम अहिले रङ्गशालाको कामहरू बढिरहेको छ। यहाँनिर हामी मैदान देख्छौँ। मैदानको अब यो पूर्वी क्षेत्रमा केही भाग चाहिँ अझै ग्रेडिङ गर्न बाँकी नै छ। त्यस पछाडि यहाँ माटो समाउने काम हुन्छ। त्यसपछि माटोको सोइल अनुसारको चाहिँ प्रकृतिको यहाँलाई प्लेन गरेर यसलाई चाहिँ दुबो लाउने कार्य हुन्छ। र यहाँनिर चाहिँ यसरी यो पानी कटाउनको लागि बनाएको ढल हो यो नालामा अहिले पानी भरिएको छ। वर्षाको समय भएको हुनाले पनि यसलाई निकासको लागि देख्छौँ हामी दक्षिणतर्फ बनाइएको छ भने यहाँनिर विशाल पिलरहरू अब को काम पनि अधुरो नै छ। त्यसो हुनाले पहिला सोलिङको काम अनि यसको पिसिसी ढलान गरेपछि यसको कामले निरन्तरता पाउँछ भन्ने लाग्छ। अहिले काम चाहिँ यसरी धमाधम यो सोलिङको कामहरू भइरहेको छ। म स्थलमा तपाईँलाई लैजान्छु।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडबाट दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मेरो च्यानललाई हेर्दै गर्नुहोला। म अर्को एपिसोडबाट भेट्नेछु। तबसम्मलाई बिदा चाहन्छु।